हो, आज खाएन त छोडिसक्यो।
भएको चाहिँ सुन मान्छेले
अनि तिम्रो मान्छेहरूले तेजेन्द्रसित कति उस हुन्छ, भेट हुन्छ भन्छ होला नि त।
भनिहाल्छ नि, कति कति के के भनिराख नि तपाईँ झन् त्यही माथि।
खै त अनि भेटेको खै त, अनि बल्ल फर्स्टचोटि भेट भयो, रुकुम गएर आएर डान्स गरेको।
तपाईँ झन् यस्तो नन कुरा गर्नुहुन्छ मिडियाको अगाडि हुनु।
अब रिसा हो र?
तपाईँ मैले तपाईँलाई दाइ मानेपछि तपाईँले मलाई के मान्नु पर्यो?
मैले त बहिनी
अनि के फेरि के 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 भने अहिले गर्लफ्रेन्ड सर्लफ्रेन्ड यहाँ मन्दिरमा
त्यो मैले भनेको छु त, उनीहरूले भनेको कुरा हो क्या।
त्यस्तो त्यो सामाजिक सञ्जालमा आएर त्यो जेपिटी भन्ने तपाईँ त्यही भएरै हो, तपाईँ झन् हलुङ्गो भएको।
अहिले म यहाँ टेन्सन भइसक्यो फेरि।
त्यस्तो भन्नुहुन्न नि त।
होइन, कहाँ भन्यो र, त्यो बोल्या मात्रै पो हो त। त्यो भन्यो त मैले के भनेको थिएँ र? ल अनि केही छ अरू केही छ?
ल केही छ भने भन्नुहोस् न त जाऊँ।
ऋतु खोइ भन्ने कुरा आयो, ऋतुले किन नलिएर आएको?
अब एक दिन होइन, भूमिका, ऋतु अनि अरू कसलाई ल्याउनु पर्यो कि अञ्जली अधिकारी, सारिका केसीहरूलाई चाहिँ मसित खेलेका मोडलहरू जति नै छन् अनि ल्याउनु पर्यो।
हामी
खेल्न त धेरै खेल्छन् नि, तर तपाईँले यसरी आफ्नो आफ्नो प्राइभेट जस्तै बनाएर हिँड्नु भयो नि त, त्यही कारणले गर्दाखेरि ऋतु खै भन्ने।
अनि धेरै कति छन् अनि मैले प्राइभेट बनाएर बहिनी तपाईँलाई उहाँले के प्रश्न गर्नुभएको छ, प्राइभेट जस्तो बनाएर हिँड्नुहुन्छ नि त ऋतुलाई भूमिकालाई के हो अरे, त्यस्तो पनि हुन्छ यार।
हजुर
त्यस्तो प्रश्न त्यस्तै सोध्नु भएको छ क्या सरले।
प्राइभेट बनाउन चाहनुहुन्छ र?
अनि
त्यस्तो हुँदैन, नचाहिने कुरा त्यसै हावा।
चाहनुहुन्छ चाहनुहुन्न पहिला तपाईँ भन्नु न।
बल्ल मर्द हो, ल आँट्ने हो, आयो आयो कडा आयो, ल कलौटे कति हिम्मत
मेरो यता सुन्नु, तपाईँप्रति होइन
ओम शिव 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 शिव
छ,
म प्रति तपाईँको धारणा के छ ल भन्नु
जनता जान्न चाहन्छ।
धारणा बहिनी नै हो। अब तिमी मोडलै हो, तिमी कलाकार पनि गीत गाउँछ, राम्रो गीत गाउँछ, तिमी धेरै सिरियलहरू पनि गर्यो
हिम्मत हेरौँ तेजेन्द्रको, हिम्मत हेरौँ तेजेन्द्रको। ल आइसक्यो बहिनी, ऊबाट त
ल भयो।
होइन। अब कतै ठाउँमा अब त्यस्तो एकलौटे चाहियो हामीलाई चाहिँ तेजेन्द्र परियार भूमिका भन्नुभयो भने हामी चाहिँ भिडियो हुँदै सँगै जान सक्छौँ, त्यो नै हो।
भूमिकाबाट आइसक्यो
त्योभन्दा अरू धेरै हुँदैन।
त्योभन्दा अरू केही सोध्नु भएको
त्योभन्दा धेरै सोचेकै छैन।
ठिक छ।
धेरै सोचे नि त सोच्नै मिल्दैन, म गाह्रो छ नि त। यो पापी नेपाली समाज भन्छु म अहिले त।
हो त। ल ठिक छ, तपाईँहरूको त्यो डान्स पछि आएका कमेन्ट गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा चाहिँ, ल भन्नुहोस्।
सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ अरे?
के भन्ने अब त्यसलाई अलिकति दिमाग साफ गरेर हेर्नुभयो भने त्यो नर्मलै भिडियो हो, किनभने त्यो डान्स स्टेप अलिकति नमिलेर अस्तव्यस्त देखिया मात्रै हो। त्यो हामी गर्छौँ भनेर गर्दा मतलब स्टेजमा गइसके पछाडि त्यो अन the spot भएकाहरू हो होइन, हामी कुनै कम्पोज गरेर गएको पनि होइन। कतिपयले हाम्रो तेजेन्द्र दाईलाई डान्स गर्नै आउँदैन रहेछ पनि भने, तर दाईले मसँग पहिले पूर्व तयारी गरेर
कतिको आउँदो रहेछ तेजेन्द्रलाई डान्स गर्न, तपाईँले त थाहा पाउनुभयो।
अब थाहै त्यहाँ डान्स गर्ने स्टाइलकै कुरा थिएन, अनि त्यत्तिकै अनि बस्नु त्यहाँ।
गएको भएपछि दाई राम्रै नाच्नुहुन्थ्यो होला, तर त्यो अन the spot भएको हुनाले पनि त्यो भयो। त्यतिमा पनि त्यति
यस पहिला तेजेन्द्रलाई चाहिँ गायक भनेर मात्रै चिन्थे, अब नायक भनेर पनि चिन्ने भयो नि त।